यहाँ मेरो त अब के को छ यति भयो अब चट्ट यहाँ राख्यो बस यहाँ ल के को डिस खाने मान्छेले चट्ट सानो हालिदिएको मजाले मासु पनि खाने।
ल उठेर पूजा सुजा गरेर चिया नास्ता खाने पो गयो। काम गरे हुन्छ नि। आमाम के हो के, चिया उहाँ पाकेर नि कता के गर्दै किन ढिलो गरेको होला भनेको त यहाँ फेरि बार्बिक्यू के।
होइन तिमी त अहिले बिहे देखेर होइन होइन
अहिले त घाम लाग्छ, पानी त देखाएको छ है 2-3 बजे।
बेच्नु त के हो त
हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। Welcome to my foodie Gursini vlog होइन। आज त जेठाजीको छोरा आउँदैछ के, खै कति बजे आछ आउँछ। अघि ठुलो छोरी फेरि के अरे दाँतको एपोइन्टमेन्ट छ अरे क्या, अनि 11 बजीतिर गयो। कति बजी आउँछ होला दाइ भनेर मेसेजै गरेको छैन भन्दा ठुलो लिन जान्छु भनेछ कि। अनि बढी उहाँ न्युनेटनबाट आउने हो नि त, फोनै गरेको छैन। अब फोन गर्नु, बुढोलाई फोन गर भन्नु पर्ला कति बजी आइपुग्छ होइन। हल्का मासु पोलेर खाने भनेको थियौँ के बुढोले। अनि म चाहिँ उठेर यताउता गर्दैछु कि बुढोलाई यहाँ उठेर पानी बनाएँ, कता गयो कता गयो आउँदै आउन्न।
आयो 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 आयो
ल चिया पनि पाकिसक्यो। आज त मेरो भान्सा के के पाक्दैछ, चिया पनि सुक्यो भए भट्ट पकाउँदैछु है। अब बुढोलाई, अब बुढोको त फेभरेट भयो हरियो कोसावाला भट्ट, अब पाक्यो पनि होला। अनि यता अब चटनीको लागि के चटनी, अब मासु चाहिँ चट्ट बफको मासु ल्याएको छु। अनि यहाँ यो चाहिँ ऊ हो के पोकको, त्यो चाहिँ चिकनको होइन। अब अरू केही पनि छैन परिकार, चटनी बनाउँछु त्यति हो। अनि भरे चाहिँ खै खिर मेरो कान्छी नन्दले के बिचरा पुडिङ राइस यो नन्दले दिनुभएको कि कहिले स्टिकी राइस कहिले यो दिनुहुन्छ के, कस्तो मेरो बुढो जाँदाखेरि है हरेक वर्ष के त्यसरी दिनुहुन्छ। अनि त्यो घिउ पनि, अनि यो सानो तलको यो सानो घिउ पनि नन्दले दिनुभएको कि यो अस्ति नै झन् योभन्दा ठुलो दिएको थियो होइन। त्यो घिउ कान्छी नन्दले दिनुभएको। अनि सधैँ स्टिकी राइस पनि छ क्या। अनि यो अस्ति नै खाने भनेको भन्दा भन्दै त्यत्तिकै छ नि। आज खै खिर बनाउँछु कि भोलि, छोरा आज बस्ने गरी आउने हो नि त, भोलि फर्किन्छ। खै आज बनाउनु कि भोलि बनाउनु भरे सोध्नु पर्ला बच्चाहरूलाई। खिर खाने भनेर निकालेको त्यत्तिकै छ। आज त के पनि छैन, त्यही विङ्स अलिअलि हल्का विङ्स। अब बकको मासु ल्याएको छु, बकको मासु दाल भात त्यही हुन्छ होला होइन। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। चटनी पनि बसालेँ कि मैले चाहिँ दुई स्टाइलले बनाउँछु। कहिले चाहिँ अलिकति तेल मेथीले झान्छु होइन, मेथी झानेर अनि टमाटर राखेर अनि अदुवा लसुन पनि हल्का फ्राई गरेर अनि टमाटर राखिदिन्छु होइन। अहिले चाहिँ डाइरेक्ट टमाटर, आज त टिमुरको दुलो त्यही राख्दैछु, टिमुरको दुलो अनि एउटा पोटी सानो सानो दुईवटा पोटी लसुन अनि थोरै अदुवा राखेर नुन राखेर बोइल गरिदिने हो कि है। ए मेरो यो अभोकाडो काटेको नि त आधा मैले अघि नास्ता खाएँ, अहिले आधा बुढोलाई यो रोटी यो दिने हो कि। ल आयो आयो मसला टिन लौनु त्यो हजुर कप उता छोड्नु पानीको
बटन
बटर पनि खाने। ओहो बटर चाहिने कि बुढो, बटर नखानु न।
बटन यो मात्रै किन हनी हनी उता हनी
ल नि स्लिमै हुने भयो, जिरो फिगरमै पुग्ने भयो। साइज जिरो फिगर 6 हो कि 4 हो? 4मा हुन्छ कि। ए मेरो बुढा फेरि बिहानदेखि उठेदेखि आमामा के बिजी बिचरा।
कतिखेर पकाउनु सुरु गर्ने हो?
अब 3 बजे, अब 2:30 बजे आगो बाल्ने हो, दाइ 4 बजे आइपुग्नुहुन्छ।
बाबा के गर्नुभयो?
ए बाबु के हो डेडी त गर्नुहुन्छ, डेडी पोल्नुहुन्छ हुन्छ जाब। त्यो 3 किलो मासु, कपाल पनि जिङ्ग्रिङ्गै छ क्या, 3 किलो मासु अनि पहेटा 2 किलो छ।
So hard at the end.
तर पहेटा दुईवटा डब्बा त 2 किलो त खान सक्दैन होला।
कति ठुलो हो कि गोलो गोलो कति ठुलो हो?
बेली हुँदा त हामी त उइसै खान्न कि बुढोको लागि हो।
It's so big.
छोरालाई खाए 1-2 पिस होला।
यो के हो यो म यो हाम्रो लागि हेर न अलिक ट्राई होइन कति राम्रो थियो हेर न कति राम्रो थियो
मासु कुखुराको विङ्स चाहिँ सबै के अरे बार्बिक्यू गर्दैनौँ, बेली चाहिँ 3 किलो छ के है।
बेच्ने कालो गएको थिएँ फोटो जुन पाउँदै पाएन
सुपर सानो भैया, वा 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 वा, मलाई हेरेर गर न यता। वा सुपर नुन्नु, वा फन्टास्टिक, वा म पनि सिक्नु पर्यो भाइ। सानोमा गरेको थिएँ 8-9 वर्षमा चाहिँ।
Does it hurt you? No, the weight.
ल ल डालु भाइ हजुर गर्नु त, हजुर म गर्नु पर्यो, पेट घटाउनु पऱ्यो गाटे।
The weight.
ल वा ए ठुलो पनि जाने रहेछ त। यता फर्किन म यो मेरो युट्युबको लागि के यता ठुली।
I want to do it for like half an hour.
वा वा सुपर सुपर वा। ए हाम्रो लन्च के 2 बज्यो, के भन्छ अरे यसलाई ठुली?
Chicken त्यही खान्छ।
कुखुराको खानु न बुढो, भरे 5-6 बजीसम्म त भोक लाग्छ नि त।
बाबु भन्छ।
नखाने बुढो त। वा क्या मिठो क्या, मिठो भन्छ क्या।
चिकन है यो।
खान्न भने जबरजस्ती दुइटा छोरीले, एउटाले ग्यास्ट्रिक हुन्छ अरे, एउटा खानुपर्छ, एउटाले भोक भरेसम्म भोक लाग्छ अरे, एउटाले पनि ग्यास्ट्रिक हुन्छ भने जबरजस्ती खुवाइहाल्यो के, खाउ कि खाउ गरेर खान्न भन्नुभयो थियो।
तिमीसँग सँग बसेर म मोटाएर आएर कति यहाँ सँग बस्नुपर्छ।
Not me, mummy. Sauce पनि आफ्नै आफ्नो चोइस हो क्या। आम्मा कोही यो कोही यो कोही त्यो। ए एप्रोन लगाए पनि हुन्थ्यो। मेरो ठुली चाहिँ अब हाम्रो त स्पेसल आइटम के अरे त्यो बदाम, साँधेको बदाम बनाउँदैछिन्। म चाहिँ यता भट्टा भुटे, यता तितो करेला भुट्दैछु होइन, यता भट्टा पाक्यो, यता चटनी पनि रेडी भयो है। ल तितो करेला पनि पाक्यो क्या है, तितो करेला पाक्यो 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 पाक्यो। धनियाँ काटेछु है। ल तितो करेला पनि पाक्यो, अब सर धनियाँ राखिदिन्छु। ल रेडी भयो तितो करेला। उता फेरि छोरीले साँधेको पिनट झार्न लगाइछिन्। आमाको छिटो काटेको धनियाँ। ल सरेर झानी। वा यम्मी दिएछ, यम्मी यम्मी दिएछ, जहिले पनि यम्मी नै हुन्छ। छोडिदिनु भएन, एउटा बिग्रिँदा एउटा बिग्रिन्छ त्यही त। ल मेरो बुढो त अब आगो जलाउनु लाउनु भएको छ बार्बिक्यूको लागि है। ठ्याक्क 3:35 भयो। जस नानी नानी छ पानी। आकाशमा त कालो बादल हिँडिरहेछ क्या, दौडिरहेछ ऊ। ल हेर पानी नपर्दै हुन्थ्यो, जाडो छैन है बुढो।
छैन कहाँ गर्मी छ,
ल अब छोरा पनि अब 4 बजे आइपुग्छ, घर लिन जाँदा के गरेर 4:30 बजे आइपुग्छ।
भइसक्यो पसिना आएर कोइला राख्ने कि, कोइला राख्ने कि
ठिकै हुन्छ नि, आधा घन्टा लाग्छ त्यो अब कोही त्यो कोइला जल्न रेडी हुन, अनि छोरा पनि आइपुग्छ, तातो तातो खाँदा ठिकै भयो टाइममा।
ठिकै हुन्छ।
त्यो आगो सेफ्टी के को लागि कस्तो गजब के यो त। यो त त्यो सेलरोटी के आया त्यो चुला छैन नि त्यहाँ स्टोभ, त्यो यो माथि राख्यो नि डर त हुन्न होला है बुढो है।
हुँदैन हुँदैन, के हुन्छ तेल झर्दैन तर
यो चटपटे खाने के, वाइ वाइ चटपटे खाने भनेर के यहाँ दुइटा वाइ वाइ के, अनि यहाँ प्याज अनि टमाटर धनियाँ अनि काँक्रा काटेछु के, भरे पोलेको मासु के त्यो बेली राखेर चटपटे क्या मिठो हुन्छ झन् त्यो गिलो चटपटेमा पनि मिठो हुन्छ त्यो पोकको मासु राखेर होइन। अनि हल्का कस्तो खानु मन लाग्यो कि, अनि भरे मासु पोलेपछि पोकको मासु राखेर चटपटे बनाएर खाने हो कि, मासु राखेको चटपटे क्या मिठो हुन्छ कि। कत्रो पानी पर्यो ए 3-4 बजे सानो आगो देखाएको थियो कि रे। हेत्तेरिका कन्टिन्यू पानी पर्यो भने त भित्रै उ गरिदिनु। ए कोहीले जलाइसक्यो होइन, कत्रो पानी पर्यो भने त ठिकै छ। ल 2-3 किलो त हो होइन, पखेर अलिकति टाइम लाग्छ, आगो भयो भने त बेलिन त छिटै हुन्छ कि, धेरै छैन मासु, ठिकै छ। आज त चटपटे मसला राखेर नि बनाउनु पऱ्यो कि। अस्ति नै मैले मेरो भाइले ल्याइदिएको थियो होइन, साउथ हलमै हुँदाखेरि एकचोटि हो कि दुईचोटि मात्रै खाएँ, मिठो भएको थियो हुन त है, त्यो पनि बिर्सिने क्या हाल्ने बेलामा। अन्त ठ्याक्कै याद आएर यो कहिले ल्याएको यो, अस्ति छोरीले लिएर आएको, एक्सपायर ए 2 वर्ष रहेछ। यो हालेर खानु पऱ्यो। भाइले पनि यस्तै यही हो कि क्या भाइले ल्याइदिएको नि, दुईचोटि त्यो खाएँ, पछि त बिर्स्यो, डेट एक्सपायर भएर फालिदिएको। यो पनि त अहिले अस्ति नै कहिले ल्याएको रहेछ, अझ 2 वर्ष रहेछ, 26-27। कुन ब्रान्ड रहेछ नेपालमा बनेको इन्डियामा? त्यो चाट मसला ल्याएको थियो नि, त्यसको बास्ना पो आयो। डुकटको उत्कृष्ट उत्पादन। ए आमै, इन्डियनमा के अरे नेपाली रहेछ, तर प्रडक्ट चाहिँ कहाँ रहेछ होइन, कहाँ बनेको रहेछ यो फुड प्रडक्ट? मोरङ नेपालमा रहेछ। चाट मसला जस्तै, चाट मसलामा जस्तै बास्ना आयो। चटपटे मसला एउटै रे, इन्ग्रिडियन्ट एउटै। कस्तो यहाँ छ कि चाट मसला? त्यही त सेम यो चाहिँ के चाट मसला के यो। मैले चाहिँ यो चाहिँ इन्डियन मेड हो कि, यो लिएर आएको। अनि मैले चाहिँ त्यो उस बनाउँदाखेरि त्यो उस बनाउँदा हाल्छु कि के अरे आलु के बनाउँछु मैले, यस्तो गोलो गोलो हो त्यो बनाउँदै हाल्ने हो कि, के नामै आएन। अनि अहिले त फोरेर हाल्छु त बास्ना त्यस्तै त्यस्तै आउँछ। अनि सुँगेको के सुमेको त सेम मसला, इन्डियन मेड यो नेपाल मेड सेम छ बास्न त। चाट मसला यही साँच्चै के अरे आलु टिक्की बनाउँदा हाल्छु के। लौ न ल आफै पोल्छु, ठाउँ छैन अरे नाम अरे मलाई त आफै पोल्नु बच्चा र मलाई त आउनै देखेन, आफै पोल्नुहुन्छ। ल ल ठाउँै छैन अरे।
कहाँ पानी ठाउँ छैन के रातो खाँदै
ल ल ल झाँगेरहरूले बुढो पोल्नु पोल्नु अब।
मैले त दुई पिस टिस्यु ल्याउँछ उसको पुरै भयो नि त्यहाँ पानी।
ल ल ल म त्यहाँ थर्मस झिक्नु पऱ्यो क्या, तातो तातो
हेर यो आज क्या गजब भयो त्यहाँ सही भयो नि है, त्यही त दामी भयो दामी।
है त्यतै सही भएछ। ल ल मेरो बुढो सही भएछ। ल ल
अब पोल्ने कार्यक्रम सुरु भयो।
अब हटकेसहरू कहाँ कहाँ छ हेर्नु पऱ्यो नि होइन। हटकेस पनि फेर्ने बेला भएको थियो है। पोको यहाँ नेपालबाट ल्याएको है यो त, नेपालले यो साउथमा किनेको, त्यो पनि साउथमा किनेको, ऊ त्यो पनि है। एउटै सेटको मिलाउनु मन लाग्छ क्या है यिनीहरू के यिनीहरूको यस्तोहरू हेर्दै है पैसा पनि कहाँ कहाँ लियो। कोइला पुग्छ, पहेराको कति छ? ए पुग्छ बुढो पुग्छ, पुरै जलेको छैन, पुग्छ बुढो पुग्छ पुग्छ। 3 किलो मासु त्यो बेली त एकैचोटि जान्छ त्यहाँ, पुग्छ जति पनि पुग्छ पुग्छ।
अलिक गुमाउनु पुग्छ
ऊ कोइला कति छ, कस्तो मजाले पोल्नु भएको छ नि बुढो।
के भने यार,
फेरि भन्नु त थाहा त्यस्तो कालो मन गर्नुहुन्न है, त्यस्तो कालो मन सोध्नुहुन्न है।
उस त मिलाई मिलाई पोल्नु पऱ्यो आफूले खाने हो। ढलानी भयो, कालो पनि भयो, मैले बोल्नु खानु
आफूले बुङ्गु नखाने नखाने मान्छेले जेसुकै होस् कालो होस् कि के होस् है, पखेटा त राम्रोसँग पोल्नु पर्ने नि गरे, फर्के फर्के राम्रोसँग पोल्नु पर्ने नि।
फर्का फर्का पोल्नु पऱ्यो नि।
बुङ्गुर त कालो होस् कि डढेको होस् गरे ल हेर ठट।
मेरो पेट दुख्दैन कि
ल मेरो फुल चट्ट कति राम्रो देखेछ है। ल ल हाँसो गरेको है मेरो बुढो,
कुरो क्या कुरो।
हाँसो गर्नुभएको।
रोक्नु खान केही सिधन चाहिने, सिधन पाकेको छैन तर कफी खाने अब म त फेरि रोक्नु खाइनँ।
ल के बिचरा कफीले बनाइदिनु भन्नुभयो नि, बरु बियर खाँदै गर्नु न भनेको त भयो, अहिले त खान्न अरे।
खानु बिहा त किन खानु
ल कस्तो मजाले पोल्नु भयो कि मेरो बुढो पनि कति सिपालु हुनुभएको छ।
ए हो कि
आजकल त मासु पोल्ने मेरै बुढो हो कि, 2-3 वर्ष भयो। आज त के बुढोलाई ए यो महँगो रोसीहरू नि त यो सबै गिफ्ट हो के, अनि यही खानु भन्नु पऱ्यो कि, धुलो धुलो छ क्या पुसेकै छैन होइन, सजाइराखेको के यो सबै। यो त दुइटा छ कि, ऊ खाइदियो भन्नु पऱ्यो एउटा त होइन। ए ऊ ब्ल्याक लेबल, ब्ल्याक त कति रहेछ एउटा, ए 3टा पो रहेछ भाइ यो त। लु आज त खाउस् काटे ल, किन सजाइराख्नु होइन, सबै गिफ्टहरू। ल ए छोरी, आ फुपूको छोरी, ए छोरीहरूको गिफ्टहरू के। लु आज यही खा भन्नु पऱ्यो, अन्त नलिनु है गिफ्ट, उनीहरूले फेरि देखायो भन्छ होइन। यसो भिडियोमा सेयर गरेको क्या युट्युब। लाउनु कफी काँडा यहीँ राखिदिउँ। बिस्कुट के खानुहुन्न?
नै नखानु।
ल अहिले फेरि यस्तो चर्को घाम लाग्ने होइन।
त्यही त
ए नि लै लै
मजा घामला है,
अन्त मासु त सही पोल्नु भयो त।
मजा भयो नि है। ल हजुर नमस्कार हजुर है, आज धेरै दिन मासु पोल्ने खान पाएँ, खुसी लाग्यो।
ल
पानी परे पनि पानीले जितेर घाम लाग्यो है, आनन्द लाग्यो।
ल
अब यता मासु पोल्ने खान त पानी आउनु हुन्छ कि, झमझमझम पानी परे मजा आउँछ मलाई त कि। हो कि झिम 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 पानी पर्छ,
के कुरा मेरो बुढो त आमामा मासु पोलेको धेरै खानुहुन्न भन्छ है बुढोले फेरि, जस्तो जाडोमै होस् साउथ हलमा त झन् जाडोमा पनि के हिटर लाएर, त्यो हिटरले त कामै नगयो, खुट्टातिर मात्रै न्यानो हुने, जिउतिर चिसो हुने।
साइडतिर पर्दा लाएर होइन, क्या मजा आउँछ नि, आनन्द आउँछ,
साइड साइडमा त्यो पर्दा लगाएर कति खाने के बाबी खानु मन लाग्ने के बुढोलाई।
मजा आउँछ कि त्यो गर्मीमा भन्दा हो कि चिसोमा के मजा आउँछ नि।
अहिले त धेरै कमी भएछ है, गरियो हो त जाडोमा भयो ए रुगाले।
चट्ट खायो मजाले बार लायो, आनन्द रक्सी मिठो हुन्छ, मासु पनि मिठो हुन्छ।
रौसी त त्यसै मिठो हुने भयो नि। ल हाल्नु त,
ल
पाकेको छैन भयो त्यो त, पाकेर सेतै छ त, अलिक सेतै छ फेरि अलिक ठुल्ठुलो। ऊ त्यो छेउ पनि पाक्यो होला बरु, रातो अलिकति रातो त बनाउनु, अलिक ठुल्ठुलै छ क्या। आज यो सेन्सबरीको हो, त्यही कति जाने त नि होइन, फेरि हजुर जाने त्यही बाटो लिएर आएको कि।
ए
अब हिजो त ए सपिङ धेरै भएर गाडीमा राखेर फेरि सपिङ, ए सपिङ थुप्रो भयो हिजो त।
त्यस्तो सबै गरे हिजो
है ससै कस्तो मजाले पोल्नु भयो कि मेरो बुढोले। आहा अब त खदरो भएछ होला। स्पुन रोल पनि 2-4 वटा खाऊँला भनेर खै। वा ठ्याक्क, वा वा खतरा खतरा खतरा।
खतरा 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 खतरा।
ल स्पुन रोल के दुई दुईवटा पिस के यसो हल्का खाम भनेर के। बेली बेली हँ?
पाक्यो नि।
ए पाक्छ है, अँ हुन्छ के सुँगुर त पाक्छ के। ल मेरो बुढो
सुँगुर त नभन, पोक भन्न, सुँगुर भन्न, पोक भन्न अलिक पोलाइट तरिका भन्दैन, बेसी मासु लाग्यो।
पोक हो, पोकको पोर्क, पोक पनि होइन होला, पोर्क हो कि पोक।
है पोक भन्छ नि, पोक भनौँ न। सुँगुर भन्दा तल सुँगुर भन्छ नि।
त्यही त है। भोक लाग्यो भनेको त मान्छे पनि कस्तो मासु भनेपछि सासले तान्ने गरे के। 5 बज्यो नि त भाइ। यसो है हावा लागेको छ के, न्यानो त न्यानो छ है। यसो यहीँ बसेर खानुहुन्थ्यो, हावा लागेको छ, कस्तो हावा देखाएको छ कि है। पानी त देखाएको छ, न्यानो चाहिँ न्यानो छ कि है। ल बुढो यता हेरौँ त।
एकदमै बिजी छु।
ल एउटा तार त झिक्दै के टुङ देब्रे हात। बाउ सानो छोरी त फेरि बुढो त फेरि खाना मात्रै हो कि दाहिने, देब्रे हात सबै काम गर्ने त फेरि यताउता काटकुट। यो मेरो बुढोको फेभरेट फुल के, फेभरेट त होला नि है हजुरको। कस्तो तेस्रो पटक हो कि कस्तो राम्रो फुलेर आयो कि यो बाह्रमासे है।
होइन अहिले होमको रुख पनि हरियो भइरहेको छ क्या, कस्तो पलाएर आयो
अँ त्यही त, अँ जाडोमा त मोल्ने रहेछ, भित्रै राख्छु क्या, सिटी रुममै राख्ने यो चाहिँ। अब मेरो पालो है, यो चाहिँ त्यो टेस्कोमा पाउँछ नि के फ्रेङ्क भन्ने पोकको ससेस हो के है। बुढोलाई ब्रेक टाइम दिएको के बिचरा। पाक्यो होला यो त, यो त अलिअलि पाकिसकेको हुन्छ यो ससेस त होइन। आऊ ल welcome छ, welcome छ, ल ल नमस्ते, ल भाग्यमानी। ल के भयो, के हो नि त्यस्तो धेरै भयो भनेको, के हो नि त्यस्तो?
हजुर त्यहाँ
त्यो त अहिले त फिट भएछ, झन् स्लिम भएछ त अहिले त।
सिलिङ भएको र
अँ अस्ति नै समरमा आउनुभन्दा कालो भएर
होइन, यो कपडा उस भएर होला नि, कपडा चाहिँ होल्याङ होल्याङ भएर होला हो र।
होइन दुब्लो देखेछ आज त। बाबु त्यहाँ पूजा गर्दै हुनुहुन्छ क्या। ल चटपटे के, चटपटेको लागि के चटपटे हालेको, छोरा पनि आइपुग्यो नि त है।
को हो?
छोरा नै आइपुगेछ त बाबु।
कपाल काटेर ल हिरो आमा आउन ल, सुन ल ज्ञान गर्न ल आइपुग्यो ल। हो दाइ, स्वागत दाइ,
ल यता चाहिँ मासु काट्दै,
ल सन्चै हुनुहुन्छ?
यता त मासु काट्दैछ, अलिक सानो सानो गरे।
ए आराम। अनि कता बुटोलतिर हुनुहुन्छ, कता हुनुहुन्छ अहिले?
हाम्रो चाहिँ आज के के छ मेनुमा, आज चाहिँ मेरो मेनुमा के के छ है। चटपटे होइन, सुँगुरको मासु पोलेर राखेर बनाउनु लगाएको।
चट्ट आएर चाहिँ बेला
यो चाहिँ विङ्स र ससेज, चिकन विङ्स, सादेको बदाम, स्प्रिङ रोल, लसुन, सलाद, तितो करेला, हरियो भट्टा, टमाटर चटनी, अनि यो के अरे
अब आफ्नो के अरे बहिनीहरूलाई बाबुलाई भेट्न उहाँ टाढो छ त यहाँ कम टाढो छ। ओहो लगभग नेपाली पैसा नेपाली पैसा लाग्छ होला 14-15 हजार। अनि
89 पाउन्ड भनेको छ हजुरको।
किम्ची।
नेपाली 15,000 हो नि त, अनि 15,000 हो नि त।
ल यो चाहिँ पोक मासु, यता फुडी फुर्सिनीको जेठी छोरी, यता कान्छी छोरी, यता छोरा, यता म फुडी गुर्सिनी है।
राजु दाइ छोराबाट यहाँ आउनु 15,000 नेपाली लाग्छ ल, 15,000 नेपाली। त्यो त हो नि त, फेरि 15,000 नेपाली लाग्छ क्या, 16,000 लाग्छ नि त नेपाली पैसा।
16,000 16,900 लाग्छ।
के
नमस्ते। सन्चै छ हजुर? हजुर।
बसे बसे बसे
दाइले कपाल काट्नु भएको हजुर जस्तै देख्नुहुन्छ।
तपाईँ र म सेम देख्छ अहिले।
अँ, कपाल काट्नु भएको एउटै देख्नु भएको क्या। हजुर।
ल यी सुँगुरको मासु राखेर चटपटे।
अब यता खाना पनि देखाउनु
यहाँ हेर्नुहोस्।
ए त्यो त बाबालाई हो नि।
ए ए त्यहाँ हेर्नुहोस्, यो छ, यो छ, हजुर इसे पिरिङ रोल छ।
के काट्नुपर्छ अरू? म काट्छु।
बहिनीको लागि पोक।
यस्तो यो पनि दिनु नि हाम्रो त म त्यत्रो ठुलोवाला किनेछु।
ल काट्दैछु
ए किन्नुपर्छ नि सब।
ल नि त चिया छ है त।
ल ल
ल ल thank you for ल चेस ल सर्वप्रथम छोरालाई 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 कङ्ग्रेचुलेसन है।
ल ल यसको साथै छोरालाई धेरै धेरै बधाई, ल बधाई है। अँ हाम्रो छोराले डिग्री पास, ल ल भन त, मास्टर्स, ए मास्टर पास,
अब ग्रेजुएट गरेकोमा मास्टर ए मास्टर हो
हजुर।
masters.
ल, Master thank you very much छोरा है, गुड लक। ल छोरालाई भेट्न पाएँ, छोरा आउनुभयो खुसी लाग्यो है, thank you बाबु।
ल चियर्स है। अँ ल ल cheers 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 cheers.
ल ल
ल खाऊ खाऊ।
चेस त भन्यो त पानी हाल्यो हुन्छ नि धन्दै खाएको।
मैले पानी हालिदिएको थिएँ, अलिकति हालिदिएको। ल खाऊँ है त सबैजना है।
खाएँ पनि ल, खाएँ खाएँ।
ल चटपटेबाट
खाना त
अनि ओके
चटपटे सुरु गर्नु पऱ्यो, चटपटेबाट है।
सबैले मिठो हुन्छ मम्मी।
सुँगुरको मासु राखेर बनाएको चटपटे खाएँ।
सुँगुरको मासु होला एक्स्ट्रा फ्लेभर आएको।
ए पोको राखेर बिचरा। अनि अस्ति त्यहाँ बजेको उसमा चाहिँ म बोल्नै पाएन कि बाबु त अब त्यहाँ पनि म अगाडि बसेको है, छोरा बसेर अब बोल्दाखेरि पनि भएन होइन हुन्छ क्या।
हो त नि।
मेरो लगभग आफ्नो खलकमा चाहिँ चिनेछु, लगभग खलकमा चिनेछु।
मासु
होइन राम्रो, एकदम राम्रो एकदम राम्रो।
हजुर, चितवनको खलकमा चाहिँ अलिक चिने होइन, त्यहाँबाट जाने भ्याउनु अलिक टाढो छ।
जाडो छ होइन, उल्टो पऱ्यो नि त।
टाढै भयो नि त होइन।
पोखरा, बुटोल, काठमाडौँ।
काठमाडौँ
अब पोखरामा त अब जेठी जेठी बजेको भयो अरे, माइला र साइला जाने काठमाडौँ र बुटोल भयो अरे। कान्छाको खलक चाहिँ नि फेरि उता छ चितवनमा छ।
चितवनतिर। त्यो दोकान थाहा छ अहिले
ए चिने मैले चिने। त्यो कुमार हो कि
होइन? उसलाई के भन्छ त्यो अङ्कललाई के भनिन्छ तपाईँले?
म त अङ्कलै भन्छु।
अङ्कल भन्छ। उसको नाम कोसे हो कि?
कसो हो नाम?
कोसे नाम चाहिँ। अङ्कल अब के
अङ्कल मात्रै भन्छु।
होइन साथी भयो है। अनि त्यो कान्छा भाइ थियो नि त, त्यतिखेर गाडी चल्ने
हजुर हजुर।
मिठो हुन्छ चटपटे कस्तो मिठो हुन्छ है।
होइन। अनि त्यहाँबाट
पोक पनि सबै
भरतपुर गएर भरतपुरबाट साइकल भाडामा लिएर के,
ओए
ए अँ अँ
साइकल भाडामा लिएर त्यो कसैले मगाएको त्यहाँबाट है।
टिस्यु दिन्छु म, टिस्यु। ए यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
अँ
ए त्यो सानो बाटो होइन, सोध्दै सोध्दै
हजुर।
फेरि अझै थप्नु पऱ्यो कि पोक त
लाग्छ हो, 200-300 खाएपछि लाग्छ।
I mean plastic भन्नाले यस्तो वाइन जस्तो ग्लासमा कि
प्लास्टिकको वाइन ग्लास आउँछ नि।
वाइन जसको त्यो स्याम्पेन फ्रुटहरू जस्तो टाइपको।
ल गफसप गर्दैछ है, मिठो गफ चलिरहेछ दाइ र बहिनी अनि आफ्नो बाउको है,
फेरि अब जारमा त्यो चिया पानी खाने ग्लासहरू फेरि होइन होइन
अलिकति होली राम्रो भएर अलिकति
बाउ छोरीहरूको छोराहरूको मिठो गफ चलिरहेछ। ल
अब अरू पछिको बारमा चाहिँ
समिता बरु होलसेलबाट मगाउनु नि त्यो होइन र।
रमाइलो भयो।
यस्तो रमाइलो भइरहेछ कि गफ।
अन्त त्यो आफै थोको मोरहरूले कहाँदेखि कहाँदेखि जस्तो लाग्यो।
त्यही त नि, त्यसले मलाई म तँलाई देख्नु त त्यो पनि छ र भने यस्तो सोच्छु होइन सर, म त्यही हो, कपाल चाहिँ मेरो लामो थियो, अहिले काटेको भने ओ यस।
ए साँच्चै एउटा त 1 लिटरको त साँच्चै उसले है तिम्रो घरबाट के ज्वाइँको घरबाट आएको नि त, एउटा फुपूको छोरी, एउटा कुकुर ल्याइदिएको के पहिला, अहिले पछि एउटा थियो, दुईटा थियो, एउटा खाइदियो थियो, अहिले त तिनवटा भयो थियो कि, तिनवटा भयो, अझै दुईटा त्यहाँ छ, लिटर लिटरको दुईटा छ अझै।
अर्को कलरको पनि छ, अर्को कलरको पनि छ।
कसले ल्याएको यत्रो महँगो होस् कि भन्दैछ कि छोरीले, कति पर्दो रहेछ गरे 70 CL मात्रै 42 पाउन्ड पर्दो रहेछ।
बढी भयो त
ए यो बुढो रोसियाएर धेरै गरिब भएर झ्याल खोलिएर भई मान्छे पनि।
यति यो कलर
मैले पनि त्यही सोधेको चाइनाबाट, मेरो छोरा त 2 वर्ष चाइना पनि काम गरेको नि त, 3 वर्ष गऱ्यो होइन, 3 वर्ष।
किनेको नि 3 वर्ष।
अनि जापानी भाषा रहेछ। अनि फेरि मेरो बुढोले फेरि के भनेर बाबाले फेरि
यहाँ चाहिँ के लेखेको छ?
मकाउमा किनेको अरे। अँ मकाउमा के साँच्चै मकाउमा
यहाँ चाहिँ के लेखेको छ? यहाँ चाहिँ
कसु करी क्या हो, कसु करी भन्ने चाहिँ लाग्छ त, कसु सिक के हो छ्या प्रोनाउन्स गर्न आएन।
क ख ग राम्रो छ, प्रिन्ट राम्रो छ। होइन जापानिज हो, यहाँ जापानिज लेखेको छ।
मलाई प्रिन्ट मन पर्छ।
ए
ए यहाँ साथी कत्सु लेखेको छ।
अँ सिका।
कात्सुशिका होकुसाई।
ए भोलि गरे हुन्न र एउटालाई फेरि अहिले खरो भयो। ल हेर्नु त्यहाँ, ल हेर ल हेर ल हेर,
के भयो, चिया सकियो कि नि?
ल फोल्ड गरिदियो अब त्यो।
होइन त, जस्तै अब म नर्मल मान्छे गाडी भएको मेरो एउटा गाडी छ ल, म अब एक्लै भिड पनि ड्राइभ गर्छु कि बहिनी ड्राइभ गर्छु,
ल चट्ट, यो चाहिँ कस्तो सजिलो छ कि यो टेबल चाहिँ टक्क आफै बन्द हुन्छ क्या।
मान्छेहरूले गाडी बनाउँछ
साइडमा अँ म लक गरिदिन्छु।
कोभेन्ट्रीमा चेन्ज गरेँ, कोभेन्ट्रीमा डाइरेक्ट यहाँ आइपुगेको।
ए
तर भोलि फेरि के छ, लन्डन स्टेसन जाने, लन्डन स्टेसनदेखि वाटरलू, वाटरलूदेखि
ल मासु ए अटेन
अट्छ कि साइडमा राम्रो हाल्नु।
भन्नाले भोलि चाहिँ मलाई के
अझै 3 किलोमा त हामी त नखा, आज त खाएन त। ए धेरै उस थियो क्या है, चटपटै के के
चटपटे खायो, भटमास खायो,
भोलि पनि वाटरलू कहिले हुन्छ?
भटमास, भटमास पनि धेरै बनायो क्या हामीले।
त्यो चटपटे त सही थियो।
यहीँबाट काट्दैछ न जान्छ होला, यहीँबाट मासु छ होला हो त्योबाट हो।
पुगिन्छ होला, तर मैले टिकट काटिसकेको छु।
तर दाइ मोटरले छिटो पुग्छ हजुर।
ल फेरि खाने है क्या म
30 बजी
कति छ त कोचमा
त।
हेर्नु अब त्यहाँ नानु
बाई ट्रेन
मम्मी त
राम्रो छ है।
ए बाबा
चाहिँ नि 7 पाउन्ड हो।
कति बज्यो अहिले?
तपाईँ 5 दिन लागेको थियो नि त बस्नु होइन, त्यो त भन्नुभयो होइन र?
हामी हो कि नै 4 बजीतिर खाएको होइन? 5 बजे, 5:30 बजे,
5.5
एउटै टाइममा चाहिँ लाग्छ बस्नु होइन, फेरि
होइन
हजुर
पनि किन
5:30 बजे होला,
होइन 6
पैसा अनि होइन,
6 बजेतिर।
o'clock
हजुर हजुर।
हाम्रो कुरो हतार छैन हेर्नु न।
6 बजेदेखि मम्मी देखाउनु भयो ननस्टप खाना, म त यहाँ पुग्दाखेरि
छोरीलाई बिहान अब 8 बजी हिँड्ने भयो होइन,
नन स्टप त बेइज्जती नगर्नु भाइ, नन स्टप त होइन है।
हजुर आज कसरी हान्नु, यसरी हान्नु त
जिस्काएको मात्रै हो।
एक वर्षले एक घन्टा ग्याप रेस्ट गरेको
हिँडेर
कोभेन्ट्रीबाट डाइरेक्ट
क्या मिठो भन्छ क्या आज त,
बेसमा कति घन्टा?
मिठो भएछ भनेको त
2.5 घन्टा।
2.5 घन्टा
के के धेरै
अनि अब आधी घन्टा आउँछ
बार्बिक्यू सस धेरै हालिदिएँ कि मैले हिजो एक्स्ट्रा।
बार्बिक्यू
भनेपछि त्यहाँको फोन हामी ट्याक्क त्यहाँ
हजुर।
होला होला।
गएर होइन पिक आउँछ।
सिट चेन्ज हो।
ठाउँ चेन्ज, ठाउँ चेन्ज, सिट
ठाउँ चेन्ज,
अब बिस्तारै
चेन्ज, ठाउँ चेन्ज।
बिस्तारै बिस्तारै यस्तो हुन्छ अब, बिस्तारै यस्तो हुन्छ होइन
स्लो मोसन, स्लो मोसनमा, स्लो मोसनमा। अघि भोक लागेको अवस्था पऱ्यो, अब अहिले अगाएको अवस्था पऱ्यो।
अवस्था भनेपछि अब डाइजेस्ट गर्नु पऱ्यो, त्यसको लागि खाँदैछु।
हजुर,
अब हजुरले बिस्तारै ड्राइभ हुने पछि
म गर्छु, म अलिक साइकल भएको छैन।
युकेमा त ड्राइभ गर्नै पर्ने कि 2 घन्टा रहेछ, 2 घन्टा 5 मिनट।
यहाँबाट भयो ड्राइभ वान वे मात्रै छोरा बहिनी क्या हामी ड्राइभ गरेको नि वान वे के
ड्राइभ के भनेको वान वे भनेको फेरि एउटा यहाँबाट जाने मात्रै वान वे के
ड्राइभिङ कि हामी आफै ड्राइभ गर्ने के?
वान वे त हो नि, एक जाँदा मात्रै।
आउन जान होइन कि त्यहाँबाट जान मात्रै क्या।
यतातिर आउँदाखेरि अस्ति बिचरा त्यो आएको नि त्यहाँ के
ठ्याक्क टोपी राखिदिएछ मलाई हजुरले फोन गरेको थिएँ कि मेसेज राख्छु भनेर।
ए ए है ए ल
अनि
छोराले मास्टर के भन्छ मास्टर पास गरेको नि त, अनि कङ्ग्रेस यिनीहरूको सरप्राइज केक हो के छोरालाई थाहा छैन।
ग्रेजुएट भएको।
ए टोपी हो त्यो।
मैले चाहिँ नि त्यो मैले एमाजोनबाट मगाएको थिएँ नि, त्यस्तो वाला सोचेको थिएँ, तर यिनीहरू यो पालेर चाहिँ आइसिङवाला त ठिकै छ, यो पनि राम्रो देखेको।
ए आइस ठिकै छ ठिकै छ, राम्रो देख्छ। ल ल सरप्राइज सरप्राइज। ल 1 2 3 go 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 go.
वा हो,
टन टाडा टन टाडा ला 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 ला।
Congratulations, masters pass गर्नुभएको।
वा, thank you.
कस्तो राम्रो यो।
Oh my
master
हाम्रो मास्टर्स पढ्ने दाइलाई बत्ती त होइन, क्यान्डल त बाल्दैन
God, खोइ त क्यान्डल? ए बर्थडे, सरी सरी,
ल
अन्त नाला हाम्रो त्यो स्पार्कल किन्नु भइसक्यो, ठिकै छ।
ए बर्थडे, ए
बत्ती होइन।
मलाई यो चाहिँ मन
I think we त
त्यो फेरि I don't know, त्यो त आफूले त
पऱ्यो। बाबा यहाँ आउनु भइसक्यो अब।
म्याक्सिमम क्यापेसिटी भइसक्यो।
खोइ खाता, खोइ खाता ल्याऊ, खोइ चलो, म एउटा खाता
ल न न
ल ल
ल्याउँछु।
खोइ रिबन निकाल्नु पर्ने होला नि,
ल
ए
रिबन हो।
ए
रिबन हो। ल ल निकालिदेऊ निकालिदेऊ।
एकछिन रिबनसँग राम्रो अलिकति यसो गर्नु, अनि पछि खाने बेला चाहिँ रिबन काट्नु होला। ल
होइन काटेको निकालेको राम्रो देख्छ होला है बरु भयो। अँ निकालिदेऊ निकालिदेऊ।
निकालिदिनु।
अँ भएन केक काट्न दिनु न बुढो, हजुर नआत्तिनु न
होइन, खातालाई
काट्नु दिने ए हुन्छ।
है। ल ल ए ल ल स्याइ ल ल ल ल बधाई, सधैँ निरोगी भएर खुसी भएर जिन्दगी धेरै धेरै प्रगति गर्नु है।
अब होइन, गुड लक है अब है। ल ल ल, राम्रो है, अझ राम्रो गर्ने, प्रगति होस्।
ल ल भाग्यमानी, सधैँ निरोगी भएर बस्ने।
बाबा पनि यहाँ बोलाउने है,
ल
हजुर
तपाईँ बस्ने बाउ छोरा, अब हामी सबै बस्ने है बाउ।
ल
फ्यामिली अब तिम्रो काम अब होइन, फ्यामिली सम्बन्धी।
हजुर हजुर हजुर।
ल स्याबास।
We're super proud of you. Well done.
Thank you so much everyone.
अझै राम्रो गर्नु ल।
Thank you.
ल
ए
धेरै धेरै बधाई छ दाइलाई।
thank you
ल बाबालाई सुन्नु होइन।
खोइ चम्चा सानो चम्चा भाइ ले त।
ए दाइ
बाबालाई होइन तिमीलाई खुलाउनु, बाबाले खाइलाइन्छ कहाँ
पहिला पहिला
पहिला हजुरलाई खुवाइदिन्छौँ हामी, अनि पछि हामी
तिमीलाई। अनि बाबा खुलाइ बाबालाई खुलाइदेऊ, छोराले खुलाइदिउ न तिमीले।
पहिला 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 छोरा खेलाउने, पहिला छोरा यस हो न।
ल
ल पहिला छोरो टिका लगाइदिनु त होइन, पहिला छोरो टिका लगाइदिनु, छोरो टिका ल।
ल ल टिका, केकको टिका। ल ल
टलक्क टल्केको निधारमा।
सधैँ ज्ञानी होस् है, अत्यन्तै राम्रो होस्, अलिक ज्ञानी होस्, अलिक ज्ञान छ, अलिक ज्ञानी छोरा है, यति यस्तो ज्ञान छोरा होइन।
ल ए ज्ञानी छ।
ल अब भोलि बाबा सबै अब ल
ल केक खुलाइदिनु।
बाबालाई अब म के खान्छु, ज्ञानी छ, अति ज्ञानी छ मेरो छोरा, यतिको ज्ञान छ, अझै ज्ञानी होस् ल।
एकता गयो दुईजना। ए ज्ञानी त आमा कति ज्ञानी छ ज्ञानी छ।
ल ल thank you. ल ल ए ल ल यो खामा, यो खामा।
तपाईँ खानु न यहाँ खानु है।
मिठो देखेको छ है केक, मिठो देखेको छ।
Thank
Thank you बाबा।
ल ल खुलाउ ल डाइरेक्ट केक खुलाउ।
ल अब बहिनीहरूलाई
ल बहिनी छोरा
हजुरको लानु न मम्मी।
पहिला आज
ल त्यो हो र।
हो, तिमी खिलाउ न छोरालाई।
ल तिमीलाई खुलाउँछु कि बिस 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 खोइ खुट्टा लाग्यो।
ल ल ल
ल ल तिमीलाई खुलाउँछु कि पहिला त।
छोरालाई। ल अब हामी यसरी खुसियाली दिनमा मेरो छोरा पनि अब यहाँ अब यहीँको पर्मानेन्ट होस्, हामी सँगै छोरा बाउ छोरा सँगै गर्न पाऊँ, एउटा फ्यामिली होइन भएर
ए भाग्यमानी। ए
Thank you.
एउटा परिवार भएर बस्छौँ।
ल जा जा जा
ल
ल
ल
हामी लाइनमा।
लाइनमा हो, सँगै आऊ न।
लाइनमा
ल हजुर खुवाउँछ हामी गाला लाने कहाँ दाइलाई काला लाने ए के आएर सपना मात्रै आयो।
thank you.
ल ल ल धेरै धेरै बधाई छ दाइ। अब पढाइसक्यो दाइ।
ल दाइले जिउ गर न त।
ए ल ल ल ल ल
पर्दैन पर्दैन,
ल हो।
कहाँ जिउ गर्नु हामी मैले आगा
I'm a big
कतिखेर खाम भयो कि?
मिठो छ।
ल तिम्रो भाग्यमानी है,
ल अनि
नेपालको
एउटा दाइ आइपुग्नु भयो युकेमा है, सुने बाबु,
टेस्ट पनि आउँछ।
हजुर
तिम्रो दाइ आइपुग्यो होइन, एकदम लकी होइन।
हजुर हजुर।
Thank you very much. ल दाइ पनि ज्ञानी छ, किन बुझ्ने खालको
बाई।
दाइ
एकदमै।
मिठो केक।
We are lucky.
रुनु भयो क्या तिम्रो डेरी त?
इमोसनल पर्दैन।
खुसी अलिकति होइन, खुसीको आँसु हो नि त। ल ल ल छोरा खाऊ अब।
मिठो छ
बस्नु बाबा।
मिठो छ।
Chess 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 chess.
Cheers, ल
ल चेस, ल ल
बाई बाई पढाइ गर्दा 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 एक्जाम गर्दा गर्दै
पढ्ने पनि काम पनि गर्ने।
पढाइ
काम
है। अन्त नि होइन, पढाइ सँगसँगै काम पनि गर्नु पर्यो।
के पिएचडी गर्नुहुन्छ अझै?
डिआर होइन, डक्टर, डिएआर डक्टर,
नेक्स्ट टाइम चाहिँ अझै ठुलो के लिनु पर्यो नि डक्टर डक्टरको लागि।
डक्टर, ल ल,
डक्टर दाई।
डक्टर पिएचडी गरेर डिआर नै है डक्टर।
भयो तर किन भएन हौ त्यति भयो।
होइन बाबा, अब पैसा कमाउने।
त्यही त होइन, पढाएर पढाइ कमायो किन पैसा, पढाइ कमाएपछि अब पैसा कमाउनु पर्यो नि होइन।
सबलाई
केक
लिनु न। ल म त खाएँ।
अघि खाएको ल, खाउ खाउ ल, खाएँ मैले। ल चेस, ल Chess, ल ल चेस।
ल chess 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 chess. Thank you very much. Good luck. ल
आमाले चेस मुखमा ठेस
कसले आमाले
आमाले
आमाले यसो भन्यो, यसो भन्यो, चेस अब मुखमा ठेस।
कुरा सही होइन त नि। अनि चेस अनि मुखमा ठेस।
जानेको भने
कस्तो मजाको हुनुहुन्छ कि दिदी पनि, कस्तो हँसाउने फनी टाइपको हुनुहुन्छ क्या।
होइन भाउजू अलिक बढी हुनुहुन्छ कि एकदम फ्रेङ्कली हुनुहुन्छ कि त्यस्तो खै भन्दा फेरि हो क्या कुनै
मान्छे ओह्रालो जस्तो हावा लाग्यो क्या, अनि टेन्ट पनि यो भात दिन्छ कि भनेर क्या, अनि टेन्ट खोल्नु लाग्यो क्या। ठ्याक्क 9:40 भयो कि है, 9:40।
कति भयो अरे?
कस्तो हावा लाग्छ कि भात दिन्छ त्यो होइन। अलि महँगै हाल्यो नि त्यो अनुसार। यो के यस्तो गह्रौँ हुँदो रहेछ यो ठिक्कको प्राइसको क्या। अनि त्यो प्राइस अनुसार हल्का छ नि त, अनि हावाले त प्रायकै लगिदिन्छ पोहोर। उहाँ पुरानो घरमा त ल्याएको भोलिपल्ट पर्सिपल्ट होइन है बुढो, बङ्गाइदिएर हावाले। यसकै प्राइसको हेरी यस्तै थियो कि, यस्तै यतै ल सेम सेम यही हो कि होइन साँच्चै?
सेम यो हो नि त।
सेम यही हो। अब निकालेर राख्ने भनेर के अब बसिन्न होला, जाडो लाग्यो है। अब बसिहाल्यो पनि फेरि टालेर टाँगेर बस्ने त हो। ल ल म हेल्प गर्छु, म हेल्प गर्छु कि। ए टेन्ट त्यो क्यानोपीले नै ढाकिदिनु भयो कि हो? त्यसो त किन्नु होइन, किन्नुपर्छ त्यसो कभर त खै त कहिले लिन जाने।
हेर
ए सन्चै त बत्ती मारिदिनु पऱ्यो। ल ल म मार होइन त्यस्तो हावा लाउने।
यो झोको
अहिले त जाडो जाडो भएछ होइन, हेर्नु त। ओह ल हेर ल हेर ल ल हेर ल हेर। म गाउँमा त चाइनिजै बोल्छ नि त होइन। ल
क्यान्टनिज भन्दा नि उसै बोल्नु रहेछ
बोल्न कोही कमी छैन लामा खलकहरू। ओहो लामाहरू मेरो घरपट्टिको नानी छोराछोरी यस्तै छ क्या, सबैजना बोल्ने बोल्ने। ल हेर गीत है क्या, चाइनिज हो कि जापानिज हो?
गाना हो क्या
चाइनिज हो।
मलाई थाहा छ,
ए
मैले सुनेको छु त्यो।
त्यति मात्रै भन्छ फेरि।
फेमस गीत है क्या?
फेमस निवान वा आइने भनेर मैले तँलाई माया गर्छु भनेर
ए ए ए ए
जान्छ सब सरै
ट्यालेन्ट छ नि, कति
गुड ल।
गिटारै ल्याउनु भएन कि दाइले।
टाटो छ।
किताब ओके।
है गिटार खतरा हो नि, सही हान्यो नि गिटार। My God.
हस् देखेँ चाहिँ मैले।
म त्यही भन्नु आँटेको।
होइन सय थुङ्गा, सय थुङ्गा नि तिमीले तिम्रो गीत के त पब्लिक भयो थियो त, पब्लिस भयो कि पब्लिक भयो कि?
I love you. यो कनेक्ट हुन्छ योसँग।
युट्युबमा पनि छ होइन र?
I love you
सायद तिम्रो युट्युबमा छ कि छैन त्यो गीत समीर?
हजुर हजुर
त्यो गाना।
युट्युबमा छ कि छैन?
हजुर हजुर
हजुर
होइन साथी तिम्रो त्यो युट्युबमा छ कि छैन गीत?
हजुर, युट्युबमा
युट्युबमा
छ नि
त्यो थियो, तर चाहिँ नि
हाम्रो कृष्ण दिदी मोडल नि।
उसले उस भयो के कपिराइट होइन कि उस भयो कि के अरे
कपिराइट कपिराइट आफ्नै गाना कसरी कपिराइट हुन्छ?
के भन्छ ह्याक गरिदियो क्या,
गीत।
ए
ह्याक गरेर अनि चाहिँ नि त्यो पेज चाहिँ डिएक्टिभेट भयो।
अब
ए
हजुरको एकाउन्ट
साथीको घरमा साथीकोबाट हालेको नि त मैले।
ए बिचरा
ए कस्तो हरामी रहेछ।
ए गीत थियो कि कस्तो राम्रो गीत होइन?
अनि अर्को अर्को अर्को
बिएस गोर्खा रेडी नि बजेको थियो नि होइन?
हो
हो ठ्याक्क हामी बिएफ रेडियो पनि थियो के गोर यहाँ युकेको बिएफ बिएस
I love you होइन,
मैले सुनेको थिएँ कि
ठ्याक्क हामी सुनेको ठ्याक्क आएको के हामी। म त बेसरी बेसरी सुन्थेँ नि त पहिला पहिला यो युट्युब चलाउनु भन्दा अगाडि त पकाउँदा हिँड्दा घर फ्री भयो भने के बिएफ रेडियो सुन्थ्यो नि त।
ठ्याक्क मलाई याद लागेको चाहिँ यो दाइको गाना होइन, भ्यालेन्टाइन्सको गाना प्ले गर्थेँ कि
ठ्याक्कै छोराको गीत आएको थियो कि
भ्यालेन्टाइन्समा प्ले गर्थेँ कि गाना।
भ्यालेन्टाइन
अर्को गाना चाहिँ के थियो
चिनिहालेँ कि ठ्याक्क रिलिज भएको कति दिन होइन।
बाबाले गाउनुहुन्छ।
ल ल
ए ओ
ए तपाईँले त पुरा मादल त हुनुहुन्छ नि,
मादल पनि छ गाउने हो र।
आउँदैन मलाई त।
ल ल छोरी लेमोनेड लिन जाने अरे के।
पिङ्क जिनले के बनाउन सक्नुहुन्छ? पिङ्क जिनले मानिपुरले पिना कोलाडा बनाउन सक्नुहुन्छ।
ल ककटेल मकटेल हो।
स्पेसल।
ल मेरो लागि छोराले मोकटेल बनाउँदैछ के, मोकटेल बनाउँदैछ स्पेसल। अम्मा के हो त्यो?
चिनी हाल्नु दाइ।
आमा त्यस्तरी बनाउँछ हो।
That's sugar syrup.
ल ल Mocktail भने नन अल्कोहल रहेछ क्या, नन अल्कोहल फ्री।
First step, sugar. Second step के हो? सेकेन्ड स्टेप के हो?
Second step, muddle it. That's muddle everything.
ल ल ल thank you छोरा।
खानु न अलिकति है, ल दाइ खानु न है अलिकति, खानु न अलिकति।
म खान्न कि म हात म खान्न कि म खाँदै खान्न।
यसरी के भयो? धेरै भयो। खाँदा खाँदा के भयो के भयो भयो के भयो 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 के भयो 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 भयो। ए हँसाए जे होस् रमाइलो भयो है, रमाइलो भइरहेछ कि।
कङ्ग्रेचुलेसन
ह्याप्पी कङ्ग्रेचुलेसन। के भन्छ मास्टर?
छोराको चाहिँ के अरे मास्टर डिग्री क्लियर गरेको
ल
दाइसँग ह्याप्पी दसैँ ल।
Happy Dashain,
ल ह्याप्पी दसैँ।
अहिले ह्याप्पी दसैँ।
happy Dashain, happy Tihar सबै।
ल ल बाउ चाहिँ सिरियस भएर नाच्नु नि त छोराले भनेको बाबाको लागि भने गीत आउँदैछ छिटो नानु बा गीत आउनु त। झन् झन् बढ्यो तिर्सना ला मायाको डोरीले तिमीलाई को डोरीले तिमीलाई
मायाको डोरीले तिमीलाई बनाउला,
दिलको मोटर कारमा तिमीलाई चढाउला सम्झना बिर्सना। ल बाउको लागि अरे के? ओइ बाउ के हो बाउको लागि हो? नाच्नु त मोबाइल खेलाएर बस्ने झन् नाच्नु।
लाइभ हो बाबा।
सम्झना बिर्सना ला झन् झन् बढ्यो बिर्सना ला। रमाइलो भाइ।
अब मेरो घर आएको बहिनीसँग खुब रमाइलो गर्छ आज।
ए पल्टेले पहिलो भेट सानो जुनी मायालु बनाउँदा जाली हुन्छ रे। पहिलो भेटमा साइनो जोर्नी मायालु बनाउँदा जाली हुन्छ रे। आकाशैको जुन तारा मुखैले धरतीमा चढ्छु लाउने पहिला ती साँच्चै घट्छन् रे। आङमुङले झरेसी मजा आउला रेलीमाई चढेक चढेसी मजा आउला रेलीमाई चढेक चढेसी सम्झना बिर्सना सा ला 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 झन् झन् बढ्यो तिर्सना के हो? मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल खट्टा नगर अल्झेला बगर, बिर्सेनेलाई सम्झनाको गीतले, बिर्सेनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा खोला छहराको गीतले, अल्झेला बगर भुलेर किन नाच्न गाउन लाग्यो रहर।
ओहो
यो मन उड्यो जुन तारा जुन जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। लाग्ला है गाउँलेको
आजको बोलीले यता मोहनी लाग्यो।
सम्झना हो रहला आजको साँझ रमाइलो भेटघाट, मनको कुरा नलुकाइ भन, दुई वचन हाम्रो साथ। सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा तिम्रो नभुल्ने जीवनमा।
लाग्ला है लाउरेको
बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल अल्झेला बगर, बिर्सेनेलाई सम्झनाको गीतले, बिर्सेनेलाई सम्झनाको गीतले, मोहनी गाउँलेको बोलीले, डाँडा खोला छहराको गीतले, अल्झेला भुलेर किन र नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर, मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी लाग्ला है गाउँलेको बोले, ए मोहनी लाग्ला है, मोहनी लाग्ला है, मोहनी।
सक्यो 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 भन्छ, सक्यो सक्यो भन्छ, सक्यो भन्छ, सक्यो भन्छ।
ए रमाइलो है या। अर्काको देश मलैलै सम्झना आएको नि मैमै, सुमत्री फुलेको आँगन रातो आँच जमर लगाई, मेरो आँसुको धारा उता होला रातै तिहारमा। राति तिहार। ए भन भन भाइ हो भन न। ए
ए आएको हामी ए यो घरमा ए छानामाथि अदुवा ए के के दिन्छ हेरौँला ए रातै माटो ए छिप्लो बाटो ए अब गीत आउँछ
देउसुरे। अब गीत आउँछ। कली डाँडा हुसु र कुहिरोले छोडेन कहिल्यै जहाँ गए पनि मायाको धुइरोले झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा कुसुर कुहिरोले।
Yeah. Yeah, right? Yeah. Yeah, yeah.
ल
पुरै म्युजिक हो।
झरनाको पानी के साह्रो चिसो ए मुटुलाई हो माको पानी के साह्रो चिसो मलाई नै चिसाउने। मायाको बोली के साह्रो मिठो मुटु नै बिजाउने ओहो मुटु नै बिजाउने। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले।
यसपालि हेर्नु नि जिरो
ओ गीत भोकल मोडल पनि सिङ्गर पनि। ल यता हाम्रो छोरा
अहिले त जिरो भएको है।
ल ल
अपरिचित मुहार
कति हे कति यङ कति हिरो नि त।
सधैँ झल्किन्छ।
कति वर्ष अगाडि?
10 वर्ष अगाडि।
10 इयर्स 10।
वर्णन गर्न गाह्रो हुन्छ।
कस्तो राम्रो स्वर हजुरको।
नेपाली
फेरि कपिराइट हुने होला हो।
हुँदैन कपिराइट।
वा दाइको हेर न हेयरस्टाइल, वा।
कसरी भन्नु मेरो मनलाई के भयो, तिम्रो एकै दृश्यले नै मेरो मन छोयो। कसरी भन्नु मेरो मनलाई के भयो, तिम्रो एकै दृश्यले नै मेरो मन छोयो। बाटो तिम्रो हेर्दैछु, कोरी डुबी बस्दैछु। बाटो तिम्रो हेर्दैछु, कोरी डुबी बस्दैछु। मेरो मनको
थाहा I love you, baby. I love you.
I love you. I love.
कति दिन लाग्यो नि त भिडियो सुट गर्न?
2 दिन भयो नि त।
2 दिन है?
2 दिनमा सक्यो। तर
फ्यान त कति होला हजुर है?
त्यति बेला त थियो नि, अहिले त
फ्यान थियो है बिचरा है। अन्त नि नछोड्नु पर्ने कि तिम्रो कन्टिन्यू दिनुपर्ने के।
यस्तै यस्तै भयो।
स्वर पनि राम्रो थियो तिम्रो, भोकल के भोकल भन्छ होइन
त्यही त है।
हजुर।
स्वर। अन्त
त्यसो होला हजुर त।
हुन्छ हुन्छ।
त्यो
ए
Do you? Do you? No भनिदियो। ए यस।
ए ल ए ल हाम्रो ल छोरा ल सिङ्गर
त चाहिँ
त्यति बेला
छ।
अब सो यङ क्या त्यति बेला, हेर न, 21-22 वर्षको थियो।
ए कति वर्ष त्यो 20-21 वर्ष।
22? Wow.
तिम्रो एजको When I was your age, yeah.
त्यही त मेरो age.
खतरो बनायो भाइ।
खतरा भएको।
ढिलो उठेको चिया खाँदै सिमल तरुल उसिनेको थिएँ, सिमल तरुल खाँदैछु। यता पनि अब बक्को मासु पकाउनु लाग्यो क्या। वा बक्को मासु के है, आज पनि बोसो बोसो भएको छ क्या। त्यहाँ हल्ला गरेर छोराले त्यहाँ हुला हु के अरे, कसको नाम के अरे? वा जाने जाने भाइ एक दिनमै ए अपुइ बहिनी त डाइरेक्ट हाने त कान्छी बहिनीले त लामा सन्ताले गर्न नसक्ने के छ घरे बाबा हुन पनि हो। आजै ट्राई गरेको ल सिक जाने बिहा। ओ लौ लौ आऊ है आजको भ्लगको लागि।
पेटो दुखिरहेछ कि हिजोदेखि।
हिजो खेल्यो नि त तिमी। मेरो बुढो के माकुराको जाली झार्दै हुनुहुन्छ कि मैले फुलफुल ल्याउ लाएको छ लाई ए ल्याउ अरे लाई लाएको छ भनेको त दौरा लामो छ कि अब म 1.5 घन्टा हुन लाग्यो है, पाकेन पाकेन। अब ढेँडो पकाउनु लाग्यो है। ढेँडो पनि उम्रिँदै लाग्यो, छोरा पनि ढेँडो खान्छु भनेछ कि। ल हामी चाहिँ ढेँडो लन्च है ठ्याक्क 2:10 गयो। ल छोरा ल ल सानो मैया चाहिँ भुइँमा बसेर खाइछि।
छोरा आएको ढेँडो पार्टी
खै तिम्रो ढिँडो? यस
हाम्रो छोरा उहाँ बहिनी आएको बिचरा खुसी लाग्यो।
ल है ल यसरी आउन त ल वेब गरिदियो त हात।
Thank you बाबु।
ल
ए बुढा
ढेँडो पार्टी
ढेँडो पार्टी ढेँडो पार्टी ढेँडो पार्टी ढेँडो पार्टी ढेँडो पार्टी। ल ल खाऊ खाऊ खाऊ।
जाऊ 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 जाऊ, सही भन्छ।
साह्रो छ। ल यस्तरी हो कि खाने त यस्तरी ठोसेर।
कतिको मैले
ल यसो छोरासँग आउने सबै टक्क खिचिदिनु त छोरासँग आउने।
जाऊ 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 ल ढेँडो पार्टी छोरा आएको ढेँडो पार्टी। ल ल ल
ल यसरी खानु पऱ्यो काखमा राखेर।
सबै दङ्गै पनि भयो। छोरा आउने बेला ढेँडो पकाएर खेला छोरा भन्यो नि त सक सक पनि भयो।
लिनुपर्छ है, तपाईँ होइन
जाने त के हो खानाले।
है बहिनी।
यसरी हो नि त खाने, यो हो नि त पारा त खाने।
ए पारा ल पारा त्यसो पारा पारा त पारै हो नि यहाँनिर।
घिउ खानु मन लाग्यो कि घिउ ए ढेँडो घिउ ल गर्दैछन् दाइलाई। अब छोरा टाउन घुम्ने अरे सपिङ मल बेनिस्टोको, त्यहीँबाट छोरा जाने अरे। 6:30 बजेको टिकट काटिसकेको रहेछ ट्रेन टिकट। सानो मैले त जान्न भन्थ्यो पहिला त, पछि दाइ त्यतैबाट जाने हो भनेको त फेरि जाने भयो अरे नि। 15 मिनटमा तयार भएर निस्क्यो भन्दै छ के। ल ल आफ्नो ख्याल गर्नु। ल छोरा कस्तो न्यानो घाम लाग्छ, छोरा पनि हिँड्न लाग्यो। ल ल बाई बाई है, टेक केयर। ल ल छिटै भेटौँला। ल छोरा गयो कि टाउन घुमेर जाने रे। ल bye bye.
Thank you for watching.
बुढोको लागि अब सुक्खा रोटी हाल्दैछु कि है। के फुलिदिनु नफुलिने घाँटी।